हे भगवान, हामी सफल भयौँ। अब हामी सुरक्षित छौँ। सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद।
हो, हामी बच्यौँ। नमस्ते सबैजना, मेरो नाम अर्जुन हो। आज हामी BP राजमार्ग हुँदै काठमाडौँदेखि सिन्धुली जाँदैछौँ। यात्राको लागि तयार हुनुहोस्।
बस चाहिँ यहाँबाट हिँडिसक्यो। टक्क तेल सेल हालेर हामीले चाहिँ सब गाडी ओके गरेर हिँड्नेछौँ। अनि बाटो चाहिँ यो BP highway मोड म्याप हो। यो चाहिँ अहिले भर्खर भर्खर अपडेट नयाँ म्याप मोड आएको छ बस सिमुलेटर इन्डोनेसियामा। सो लिङ्क चाहिँ तल छ, भिडियो हेरेर डाउनलोड गरेर चाहिँ चलाउन सक्नुहुन्छ। यो म्याप मोडमा चाहिँ म फर्स्ट टाइम खेल्दैछु। A to Z BP हाइवेकै छ बाटो चाहिँ यो बस मोड म्यापमा चाहिँ। र टर्निङ चाहिँ अलिकति बसको लागि चाहिँ गाह्रो गाह्रो रहेछ। हाइसरलाई चाहिँ ठिक हुन्छ होला, जिपहरूलाई। यो बस चाहिँ अलिकति गाह्रो भयो। यो चाहिँ हाम्रो जेटी जित स्टार बस। यो चाहिँ 2x1 sofa seater, Bhairahawa to Kathmandu चल्ने बसको यो बस हो होइन। बस सिमुलेटर इन्डोनेसियामा चाहिँ यो मैले ट्राफिक मोड लगाएर चाहिँ स्किन एड गरेको। यो चाहिँ अब धेरै ठोकिरहेको छ यार यहाँ। टर्निङ अलिकति कट्न गाह्रो भइरहेछ बसलाई। ल धेरै टर्निङ रहेछ, उकालो पनि गाडीलाई धेरै गाह्रो भइरहेछ गाइस। अगाडिको लुक्स हेर्न सक्नुहुन्छ, बवाल छ। जेट स्टार भैरहवा टु काठमाडौँ मस्त हरन हाल्दै टक्क जाँदैछौँ हामी चाहिँ। यहाँ तल गाडी उल्टेको रहेछ। तल चाहिँ गण्डकी नदी भनौँ, नदी। गाडी चाहिँ टर्निङ चाहिँ काट्न त्यो मोड म्याप छ नि, नेपाली मोड म्याप, त्यो स्वयम्भूहरू देखिने सेम त्यस्तै त्यस्तै रहेछ, तर बाटो टर्निङै नकट्ने। जे होस् अब गाडी अब हेरौँ कहाँसम्म पुग्छ। लुक्स चाहिँ बवाल देखिरहेछ गाडीको। अहिले चाहिँ नयाँ छ्याक्क धोएर राखेको। अनि काठमाडौँदेखि चाहिँ हामी सिन्धुलीतर्फ जाँदैछौँ BP highway भएर। तल खस्यो भने त सिधै नदीमा डेन्जर छ रोड चाहिँ। यस्तो टर्निङ अलिकति पुग्न पुग्नै नसक्ने गाह्रो। यो चाहिँ अब लाइक अलिकति टफ नै रहेछ टर्निङ चाहिँ, अलिकति कट्नै नसक्ने। अनि छेउतिर चाहिँ धेरै टायर फस्ने पनि हुन्छ गाडी। तलकोले टायर पनि सानो छ नि त यसमा, यो बसमा। र तलको लुक्सहरू हेर्न सक्नुहुन्छ, माथि सिधै ड्रोन सट हानियो। टक्क भ्यू हेर्न सक्नुहुन्छ, बवाल देखिएछ। हामी उहाँ तलबाट आएको, तल निलो पानीको गण्डकी देखियो, जङ्गलहरू, अनि दामी देखिरहेछ लुक्स। बाटो पनि बवाल लाग्यो मलाई चाहिँ। अफरोड नभए नि यो चाहिँ टर्निङले गर्दा अलिकति मजा आइरहेछ क्या, अगाडि पछाडि अगाडि पछाडि गरेर। यो चाहिँ भित्रबाट भइहाल्यो, भित्रबाट त झन् केही देखिन्न है। भिआइपी। अनि तपाईँले यता टर्निङ काटेर टक्क लगाएर जानु। पानी परिरहेछ फेरि। यो बस सिमुलेटर इन्डोनेसियामा फेरि कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ थाहै हुँदैन कि। उतिखेरै पानी पर्छ, उतिखेरै घाम लाग्छ, उतिखेरै अँधेरो हुन्छ फेरि, गाह्रो। टक्क अब लाइट साइट बाल्न पर्छ कि जस्तो लाग्यो। लाइट पनि बवाल छ यसको। पानी यस्तो परेर रोडभरि पानी उछिटिरहेछ, गाडी पनि बवाल देखिरहेछ। यो कलर चाहिँ बवाल लागेको, व्हाइट एन्ड रेड एकदम बवाल छ। बाटो पनि अब उकालो ओह्रालो, ओह्रालो त खासै केही छैन, उकालो रहेछ धेरै, गाह्रो गाह्रो छ गाइज। टर्निङ चाहिँ अलिकति बनाउन पर्ने हो, किनकि बस सिमुलेटर इन्डोनेसियामा धेरै जसो बस नै हुन्छ नि त, अनि बसलाई अलिकति काट्न गाह्रो। अन्त एउटा ऊ पनि बनाएको होला अलिकति हार्ड, त्यो टाइप्सको। ठिक छ, केही छैन, हामी जस्तो पनि कटाइन्छ हो, हेभी ड्राइभर हो नि त हामी। टक्क लगाएर गाडी चलिरहेछ। हरन कस्तो लाग्यो गाइस? बवाल छ नि हरन चाहिँ। अब टक्क हामी तलबाट माथि एकदम स्लो मोसनमा हिँडिरहेछौँ। बाटो कस्तो छ के छ केही थाहा छैन, फर्स्ट टाइम चलाइरहेको। अनि के हो, पहाडीको ढोका खुलेको खुल्लै छ क्या, लक गर्न बिर्सेको क्या। र अगाडि हामी चाहिँ अहिले कुन ठाउँ हो यो, मलाई ठाउँको नाम पनि थाहा भएन। अब चेकपोस्टमा आउन लागेछ, चेकपोस्टै हो यो। हाम्रो कुन बस हो, विनायक एयर बस, काँकडभिट्टाको बस रहेछ। टक्क यहाँ रोकेर अब यसो चेकिङ गर्न जानुपर्छ। चेकिङ भन्दा नि सबै त्यहाँ दर्ता गर्नु पऱ्यो क्या, यसो टक्क लगाएर गएर गाडी नम्बरहरू लेखेर अनि जानुपर्छ। हामी चाहिँ नयाँ हो नि त यो बाटोमा। सो गाडी चाबी लिएर मैले भनिसकेँ सबै टक्क ठिक छ। यहाँ चाहिँ अब सर्कस भइसक्यो। अब चाहिँ हामी फेरि अगाडि बढ्नुपर्छ। हामी चाहिँ अब यहाँबाट सब ओके गरेर हिँड्यौँ। हामी चाहिँ सबै ओके छ गाडीको, अल नेपाल रुटको छ नि त। टक्क अब यहाँ ट्रक बसिरहेको रहेछ। ओ धन्नै अलिकति मिस्टेकले धन्नै नगयो। र खाना खानुपर्ने छ, अगाडि ठाउँमा रोकेर खाना खानु पनि पर्छ। धेरैले अघि नैदेखि यो भोक लाग्यो भोक लाग्यो भनेको, खाना पनि खुवाउनु पर्ने छ। अगाडि कता अलि राम्रो होटेलमा लगेर, रेस्टुरेन्टमा लगेर खाना खुवाउनु पर्छ मैले चाहिँ। र भोक पनि लागिसक्यो, अगाडि रहेछ 500 मिटर अगाडि रहेछ खानाको होटेल चाहिँ। भोक पनि लागिसक्यो, बिहान नास्ता गरेको, अहिले अब 12 बज्न लागिसक्यो, खाना पनि खानुपर्छ। अगाडि टक्क होटेलमा रोकेर खानासाना खाएर जानुपर्छ। अब अलिकति यहाँ चाहिँ होइन, माथि अर्को होटेलमा रोक्नु पर्ला। यहाँ अलिकति खाना मिठो हुँदैन कि खाना। हाम्रो जिप स्टाइलमा चाहिँ अलिकति मिठो खाना खाने ठाउँमा रोक्छु क्या मैले चाहिँ। अरे धन्नै टर्निङ अलिकति सानो टर्निङ भएर अगाडि पछाडि ठोकिरहेको छ बेला बेलामा। ए गयो गयो, के गर्ने त नि, गाह्रो छ नेपालमा गरी खान। पछाडि कार आइरहेको रहेछ, कारहरू सानो गाडीहरूलाई चाहिँ इजी कटिरहेछ। ठिक छ ठिक छ, सर अगाडि गएर खाना खाने ठाउँमा रोक्नुपर्छ। यहीँ देखियो खाना भोक लाग्यो भोक लाग्यो भनेको भित्र प्यासेन्जरहरूले। ठिक छ। अनि गाइज भिडियो चाहिँ कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सो हामी चाहिँ अहिले टक्क यहाँ गाडी चाहिँ फसेको रहेछ, कसरी कटाउने हो त, गाह्रो पो पर्ने भयो त। अब ठोक्किने भयो ल, ठोकिहाल्यो हामीले सानो ट्रकसँग। अब के गर्ने त नि। ऊ त्यहाँ चाहिँ सुन्तलाहरू बेचिरहेको रहेछ, भित्र एउटा बस छ, खाना खाने ठाउँमै हो यो पनि। बाहिर ट्रकहरू बसिरहेर खाना खान। अब ब्याक गऱ्यो, गाडी त्यहीँ नाच्यो, ल ल ल ल ब्याक गर ब्याक गर। बाटो अलिकति भएन यस्तो पनि यार, गाडीलाई यस्तो मार परिरहेछ। नेपालको बाटो के साह्रो हो, गरी खान गाह्रो। करोडको बस बाटो भने यस्तो छ। अब केही होला कि भनेको हो, कहिलेसम्म हो यसरी चल्ने। अब गाडी अगाडि रोकेर, अगाडि यो खाना खाने ठाउँमा रोकेर खानासाना खाएर जानुपर्छ। अब चाहिँ मैले यहीँ रोक्छु, यहाँ हाम्रो अरू बसहरू पनि छ, हामी जाँदैछौँ। सिधै खाना खाएर भेटौँ है त।
यो खाना एकदमै मिठो छ। हो, हामीलाई धेरै मन पर्यो।
टन्न खाना खाएर चाहिँ हामी अब हिँडिसक्यौँ यहाँबाट चाहिँ। खाना धेरै मिठो लागेर सबजनालाई। सो र मैले चाहिँ राम्रै ठाउँमा रोक्छु गाडी चाहिँ।
टन्न खानुभयो सबजनाले नलजाइकन। र हामी चाहिँ अब सरर हिँडिरहेको छौँ। अरे अब बाटोको अवस्था यस्तै छ गाइस, सानो छ, त्यही भएर स्लो स्लोली चलाइरहेको छु गाडी चाहिँ। अब धेरै कुदाउन पनि रिस्क छ, बाटो सानो छ, अगाडिबाट गाडीहरू आउँछ, टर्निङ सानो टर्निङमै धेरै गाह्रो भयो कि अरूभन्दा नि कटाउनलाई। यस्तो छ नि, यस्तो टर्निङ छ कि खै के हो के हो यार, कट्दै कट्दैन गाडी चाहिँ। अब यहाँबाट टर्निङ कट्ने हो कि नै, सिधै भिड छ नि त तलतिर फेरि। आम्मामा, जहाँबाट आएको त्यहीँ जानु पर्ला जस्तो फेरि। अब हेरौँ, ओइ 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 ओइ, कता गएको गाडी भिरतिर, गाडी ब्याक गरेर फेरि पछाडि पहाडीको भ्यू हेर्न सक्नुहुन्छ होइन। अरे पहाडै पहाड छ, एकदम रियल भाइब्स, सेम रियलकै पहाडीको त्यो पहाडहरू चाहिँ। अनि उतातिर छेउतिर गएर त्यो जङ्गलहरू बवाल लाग्यो। बस चलाउनु पनि मजा आइरहेछ, अलिकति टर्निङले गर्दा हो, ठिक छ, केही छैन, गाडी अब राम्रै चलिरहेछ। अब अगाडि कति छ बाटो हेरौँ के हुन्छ गाडी। अब अगाडि अहिलेसम्म त राम्रै चलिरहेछ, अब राम्रै चलिरहेछ। अब अगाडि के हुन्छ हेर्दै जानु होला। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much guys. अनि यसो मिठो लाइक छोडिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। अनि यसो सकेसम्म सेयर गरिदिँदा पनि केही फरक पर्दैन। टक्क यहाँबाट चाहिँ कुन ठाउँ आइयो हामी, नयाँ बाटो हो, फर्स्ट टाइम चलाइरहेको छु यो बाटोमा। अलिकति ठाउँको नामहरू पनि थाहा भएन, त्यही भएर माइन्ड नगरिदिनु होला। यहाँ पनि ओइ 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 गाडी ल हेर, ब्याक गर ब्याक गर ब्याक गर। ए तल छोइहाल त गाडीले त पहाडीको डिक्कीतिर गयो। अब निस्किँदैन यहाँबाट, एउटा फेरि आपत आइहाल्यो। अब यहाँ निकाल्नलाई अब केही बोलाउनुपर्छ अब फेरि। अब तनाव भयो त अब तल उसले जग लाएर निकाल्नुपर्छ यो ढुङ्गासुङ्गा हालेर टायरमा तल जग हाल्नु। Thank you so much for watching guys, bye.